Guys, welcome in my करेसाबारी। अहिले चाहिँ सिजन चाहिँ टिम्बुको छ। कि किम्बु भन्दो रहेछ यार गाइजहरू। मैले त अब सानैदेखि टिम्बु भनेको बानी है, किम्बु भन्दा चाहिँ मलाई एकदम अजिब लाग्छ है। So here we can see उयो लासाङ लोन अम्बाको छ। यो अम्बा चाहिँ कस्तो छ भने स्पेसल छ है। यसको भित्र चाहिँ रेड रेड हुन्छ अनि बाहिर चाहिँ ग्रिन हो। यहाँ यति धेरै छ अम्बाहरू। सो मिनी भ्लग है गाइजहरू यो चाहिँ। अनि यता चाहिँ हाम्रो यो उस फल्दैछ पोमोग्रानेट अनार। अनार छ है। कुन त्यो सेकेन्डवाला?
त्यो बिचको पाकेको जस्तो लाग्यो।
उयो।
सबै भिजेँ म त।
ल है त गाइजहरू, यस्तो छ।
मैले बिहान दुइटै टिपेर खाएको।
अनि तिमीहरूलाई म अझै देखाउँछु ल त सामान अझै देखाउँछु। यो चाहिँ अनारको बोट भयो। अनि हाम्रो लिचीको बोट चाहिँ सानो सानो छ यतापट्टि तिनवटा भने चाहिँ ठुलो बोट चाहिँ उहाँ छ है। यहाँ चाहिँ जहिले अस्ति नैको सालदेखि नै खाएको हो लिची चाहिँ। यहाँनिर पुरो टन छ है यहाँनिर चाहिँ। अनि यहाँ केरा घारी, ए केरा घारी रे, केराको बोट। अनि उयो चाहिँ बयरको बोट है, रुख बगेरको बोट हो। अनि यहाँ आँपको रुख छ यहाँनिर नि, उ त्यो ऊ छ केराको बोट। भनेपछि सब कुरा छ हाम्रोमा। अब स्याउ त हुँदैन किनकि यहाँनिर उस नै हुँदैन, मौसमले दिँदैन कि। ए अँ, एभोकाडो पनि छ हाम्रो यहाँनिर। यो रुख चाहिँ एभोकाडोको हो भने यता टिम्बु नै टिम्बु। यो गाउँमा हाम्रो जति टिम्बुको बोट कसैको पनि थिएन क्या पहिला होइन गाइस। म सानो हुँदाखेरि होइन, यहाँबाट के यो लाइनदेखि सर यहाँसम्म टिम्बुको लाइन। अनि ऊ त्यो खेतमा नि पुरै सरर, अनि वहाँनिर पनि थियो पुरै, अहिले पनि छ तर त्यो सानो सानो छ अहिले चाहिँ भत्काएर। यहाँनिर चाहिँ ऊ त्यो आँपको रुख चाहिँ खतरा ठुलो नि फेरि, यहाँको जति मिठो आँप कसैको पनि हुँदैन। त्यही भएर हाम्रो सानो सानो बच्चाहरू चाहिँ त्यहाँनिर आँप टिप्नलाई आउँछ सिजनको बेला। सो त्यस्तो छ। अनि यहाँनिर हाम्रो टमाटर पनि छ।
त्यसले हामीलाई लिन आइज।
यो चाहिँ हाम्रो भिलेज लाइफ है गाइजहरू। अनि यतापट्टि हाम्रो कोपी, कोपी हो कि बन्दा हो? बन्दा पो हो त है, बन्दा, बन्दा हो यो चाहिँ। अरू पनि छ यता मुनि। अनि आलुको फार्मिङ पनि भएको थियो हाम्रोमा। आलु बोरै बोरा छ गाइजहरू, किन्ने भए आयो, 30 रुपियाँ हो केजीको। 30 रुपियाँ हो बले च्याङ्बा। यहाँ चाहिँ टिम्बु खान यहाँनिर टक्क लाएर केरा भयो यो चाहिँ। अनि उयो चाहिँ के हो त? मैले चाहिँ खाएन, मलाई चाहिँ फेरि बच्चामा चाहिँ मैले गुनै कालो आउने गरी खान्थ्यो। अहिले चाहिँ मैले त्यस्तो धेरै खाँदिनँ। त्यो सिजनको बेला चाख्नुपर्छ होइन बोल भाइ। तर मिठो रहेछ यार, पानी परेर होला है।
घाममा नि पाक्छ।
पुरै रस आमामामा टिम्बु।
म सेतो टिम्बु दिएछ नि।
कहाँ दिइस्?
ऊ त्यहाँ।
सेतो टिम्बु? अनि त्यो यहीँ पनि छ नि सेतो टिम्बु त। त्यो त ऊ भएर नि।
साँच्चीकै सेतै हुन्छ, गुलियो पनि हुन्छ, पाक्छ, त्यस्तै हुन्छ।
आइन्दाले अरू गाइजहरूलाई के देखाउँ त? अब मकै बारी नि छ हेर्ने हो भने त। अनि यतापट्टि चाहिँ केरा घारी हो। यतापट्टिको केरा घारी चाहिँ हाम्रो होइन है। टक्क लाएर भन्नु पर्दाखेरि अम्बाको रुखहरू टन्नै छ। अनि उसको भोगटेको रुख, नरिवलको रुख, अनि
उसको लेमनको रुख,
लेमन, सबको छ यार गाइजहरू। जति नि बेसिक चिजहरू हुन्छ नि सबको छ। अनि कटहर, भुइँ कटहर भयो, रुख कटहर पनि थियो होइन। रुख कटहर अझै नि त्यहाँ स्टिल छ।
हाम्रो यो यो एलिभेसनमा जे जे फ्रुट्सहरू पाउनु पर्ने हो त्यो सबै छ।
त्यो रुख कटहर हो होइन? त्यो सबै छ। के अरे त्यो के भन्छ त्यसलाई, रुख कटहर पनि थियो। रुख कटहर चाहिँ एकदमै कुहिनी भएर चाहिँ त्यो हामीले काट्दै थियो। अब फेरि त्यो रिग्रोथ हुँदैछ। अब त्यो रिग्रोथ हुँदाखेरि अनि फेरि खानु पर्ला होइन। रुख कटहर फेरि फेभरेट थियो मेरो सानोमा होइन। जति ठुलो भयो मलाई त्यति धेरै फ्रुटबाट चाहिँ अलिकति त्यस्तो धेरै उस लाग्दैन कि, खाम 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 जस्तो लाग्दैन कि। ए कस्तो दाम। मनसुन टाइम स्टार्ट भइसक्यो गाइजहरू है। जाडो छ भने के गर्नु त, पानी पर्दाखेरि जाडो हुन्छ, फेरि घाम लागेपछि फेरि अति हुन्छ। आँपको एउटा गाइजहरू फ्याक्ट है, यो लासाङ ब्लोनले भनेको आँपमा जति पनि फुल फल्छ नि त्यसको जम्मा 0.01% मात्र त्यसको फ्रुट। त्यही त 001, 00 अगाडि 0.001 मात्र त्यसको फ्रुट के अरे लाग्छ अरे क्या यस्तो आँपको चाहिँ।
जस्तो युट्युबमा हाल्नाले कस्तो कस्तो गर्नु पर्ला?
अनि त्यति मात्र फ्रुट फल्छ रे, नभए त्यति धेरै त्यो फुल फलेको त सबै झर्छ क्या। त्यो चाहिँ प्रकृतिको नियम क्या हुन्छ नि। के के अरे?
सोध न सोध।
ए त्यो भिडा कहाँ त्यो के?
के?
युट्युबमा भिडियो हाल्न के के गर्नुपर्छ अरे, उसलाई नि हाल्न मन लाग्यो अरे।
ए हो, ल ल ल ल, यस्तै छ। अब यहाँनिर उस यो चाहिँ ठुलो भइसक्यो, पहिला मभन्दा सानो थियो यो रुख है। यहाँनिर चढी चढी खानुपर्ने छ, कम फल्छ फेरि यहाँनिर, यसपालि नि फल्छ। ल गाइजहरू, अहिलेको बेला चाहिँ यस्तो गोल्डन आवर भइरहेछ है, तिमीहरूले मौसम हेर्न सक्छ, यस्तो क्लियर, यस्तो क्लियर, यस्तो क्लियर छ है। यो के अरे म त सुत्दै थिएँ कि लोत पानी पऱ्यो भनेर है, अनि त्यसपछि यसो उठेको त है यस्तो बवाल सिन रहेछ। अनि यिनीहरू चाहिँ फोटो खिच्न आइसकेको रहेछ।
अघि यस्तो बाली आँखा थियो कि बुढी, कस्तो दामी थियो।
हो, अहिले झन् घट्यो।
अहिले त केही नि होइन कि, अघि त यस्तो बवाल थियो होइन।
अघि त यति राम्रो तँलाई बोलायो नि त सित्ता सितै गरे।
सिद्ध बाबा पनि देखिरहेको क्या सिन्धुलीको।
ए त्यो नपत्याउनेहरू उहाँ सिधा बाबादेखि त्यो टल्केको देख्यो गाइजहरू, त्यही हो सिधा बाबा। कस्तो बवाल खन्ने खर्का झन् कस्तो खतरा देखिरह होला। अहिले यहाँ यस्तो भए गाइजहरू, बाइक यस्तो देखिरह, कम बवाल आइरह यो यतापट्टिको गाइजहरू यो।
राम्रो।
आमामामा। यहाँतिर चाहिँ अटो चल्छ है। अनि यो चाहिँ हाम्रो मैसोदा खोलाको पुल हो, अस्ति जङ्गल यही हो, त्यो मैले भिडियो सुट गरेको। बबाल एउटा रिल्स बनाउनु पऱ्यो गाइजहरू। ल गाइजहरू यस्तै मौसम छ, अब चल्दैछ। यिनीहरूले करेन्ट बनाएको चाहिँ यस्तो नमिठो हो नि, त्यो करेन्ट कसले बनाएको थियो?
कसले खा भने त नमिठो भए चाहिँ।
कम नमिठो, आमामा अति नमिठो करेन्ट बनाएर मेरो त पेटै खराब गरिदियो। ल गाइजहरू अब तलतिर गइन्छ, त्यही हो। त्यो चाहिँ खम्ने खल्का हो कि त्यो माथिको चाहिँ, अनि त्यहाँ बबाल देखिन्थ्यो। अब के गर्नु, हामी यहाँ सिधा बाबा त्यहाँनिर जस्तो त्यो टल्किरह पुरै ट्याक्क लाएर। ल गाइजहरू अब चल्दैछ म चाहिँ तलतिर है त। क्या गोल्डन मोमेन्ट भएर यार, अलिकति धेरै मिस भयो क्या म चाहिँ, के अरे सुतेर क्या। अहिले त्यो मधुवनबाट देखिने कस्तो बवाल होला यार गाइजहरू, त्यो डाँडामा जानु पायो भने है। तर जाँदा जाँदा घामै निप्छ क्या फेरि, त्यही हो टेन्सन। अनि यस्तो जाडो छ नि मलाई, यस्तो हातमा यस्तो चिसो भएर यत्रो हुडी लाएर लास्ट चिसो भएर क्या, त्यस्तो चिसो भएर मलाई टेन्सन खालको। यहाँनिर यसरी हिँडिरहेको छु म चाहिँ, बवाल देखिरह यार आज त। अनि के सीमा चरणै पार गरिदिएको त पुटिनेसको त, तिमीहरू झन् प्रत्यक्ष रूपले देख्न पाएन त्यस्तो। मैले अहिले देखिरहेको छु, त्यो भएर एकदमै दामी लागिरहेको छ। खतरा पानी पऱ्यो हो नि त। अनि हाम्रो ठाउँमा त यहाँनिर त्यो पहाड हो क्या, झरी नै पऱ्यो हो क्या बिहानदेखि, हिजो बेलुकादेखि होइन, हिजो दिउँसोदेखि परेको, हिजो दिउँसोदेखि परेको, अनि परेको पऱ्यो, अनि भर्खर रोकेको। अनि यस्तो एउटा के दाग छैन कि अहिले मौसममा चाहिँ, सब क्लियर क्या। यस्तो पो हुन्छ होइन। त्यही हो बाबा। ओ what's up? के हो मुड अफ भयो क्या हो? बवाल दिइरह यतापट्टि पनि धमिले साइडमा गाइजहरू। 6-5 भएछ, 6 के भएछ अहिले भन्दा भन्दा फेरि अन्त सम्झेर मलाई। यस्तै छ यहाँतिर चाहिँ। घाम अब डुबिसक्यो होला यार, कम जाडो छ यार गाइजहरू। आमामा थरथरै काम्दै आएको हौ म त पुरै। राइट गाइजहरू, हामी चाहिँ त्यहाँनिर बसी कफी खान आएको छौँ। रोहन सर हामी चियर्स। बिहान नि खाएको हो, बिहान चाहिँ अब फोनमा चार्जै थिएन, डेढ थियो फोनै पुरै। हाम्रो ठाउँमा चाहिँ कम ऊ छ के अरे लाइन आउने जाने को हो यहाँको विद्युतको ऊ मान्छे यति लाइनमा चाहिँ, यति लाइनमा चाहिँ इरिटेटै हुन्छ कि गाइजहरू। यस्तो त पाराले त हुँदैन। सो यो चाहिँ अब ह्यान्डमेड कफी हो, मेसिनबाट चाहिँ बनायो होइन, ब्ल्याक कफी हो यो, मिल्क कफी होइन। यहाँ हेर, यो चाहिँ पुरै घोटी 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 यस्तो बनाएको हो क्या माथिको लेयर चाहिँ। नभए ब्ल्याक कफी हो यो चाहिँ, मिठो छ यस, अलिकति सुगर कम हालेर।
Americano single हो, अमेरिकानो सिङ्गल सर हो।
Americano single shot, same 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 सेमै हो। अनि के अरे एउटा भिडियो देखाएको थिएँ गाइजहरू, त्यो क्यापुचिनो त्यो ड्र हुन्छ नि त माथि, अनि टिकटकमा एउटा सुड्डीले यो के हो रे, चिकामनी क्याफे रे, चिकामनी कफी रे, अँ भनेर क्यापुचिनोलाई चिकामनी कफी रे कि। मलाई त यस्तो हाँसेर म रातभरि एक्लै हाँस्दै बसेँ यार गाइजहरू। एक्लै त होइन, योसँग हाँस्दै बसेँ। हिजो म यसकोमा सुतेको थिएँ क्या, पानी परेर त्यो भएर। बबाल स्वाद यो। चियर्स है त गाइजहरू। अब यो खाएपछि चल्नुपर्छ। ल गाइजहरू चट्ट खाएर निस्क्यो।
ए मुन हेर्न, मुन मुन मुन।
ओए बवाल देखाएर चाहिँ यार, के हो डबल देख्छ त यहाँ त।
तेरोमा त फुलै देखिँदैन, डबल देखेको।
ए रिफ्लेक्ट गरेर हो यो क्यामेराले। अनि बवाल देखेर है गाइजहरू मुन चाहिँ। अब चाहिँ चल्दैछ, this the end of this vlog खाने।
Bye bye everyone.
अब चल्दैछ गाइजहरू घरतिर। सही हो।